जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। अनि तपाईँ लाइक गर्न सक्नुहुन्छ भिडियोलाई, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानलमा चाहिँ जति सक्नुहुन्छ कमेन्ट गर्नु है, जति धेरै कमेन्ट गर्नुहुन्छ, प्रार्थना विषयहरू पठाउनुहुन्छ, हामीलाई थाहा हुन्छ। अनि तपाईँको लागि त्यहाँ प्रार्थना पनि भइरहेको हुन्छ अनि परमेश्वरले काम पनि गर्नुहुन्छ। आमेन। त्यही कारण आउनुहोस्, हामी आज वचनतिर जानेछौँ। अनि आजको वचनको टपिक छ पापबाट छुटकारा है। अब यो पापबाट छुटकारा के हो वास्तवमा भनेर अलिकति आज हामीले बुझ्न जरुरी छ मेरो प्रियहरू। जब तपाईँले बुझ्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। जब हामीले बुझ्दैनौँ अनि नबुझ्नको कारणले हामी आफैले कतिपटक दुःख पाइन्छ क्या। त्यो कारणले तपाईँले आज बुझ्न धेरै जरुरी छ। पहिलो कुरा तपाईँले बुझ्नुहोस्, पाप, यो पाप आयो कहाँबाट भन्ने कुरा त हामी सबलाई थाहा छँदैछ है। तपाईँले हेर्नुभयो भने शैतानले हब्बालाई चाहिँ छल गरिसके पछाडि अनि यो पाप आयो। अनि आदमद्वारा पनि अब नम्बर वानमा हेर्न पर्ने हो भने त अब खासै उनीहरूले अब आदमले मैले चाहिँ पाप गर्छु भनेर अब जानी जानी गरे त होइन, अन्जानमै भएको कुरा हो। हब्बाले पनि जानी जानी गरे त होइन, अन्जानमै गरेको कुरा शैतानले फसाएर अब त्यहाँनिर चाहिँ उनीहरूले फल खाएर पापमा डुबेको कुरा हो। तर पनि उनीहरू पापी भए। उनीहरू पापी भइसके पछाडि के भयो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ अब रगतमा पाप आयो। अहिले तपाईँले हेर्नुभयो भने सानो सानो बच्चाहरूलाई तपाईँले चाहिँ उ गर्न चाहिँ अब भनौँ न, अब उनीहरूलाई पाप गर्न सिकाइराख्नु पर्दैन, किनभने उनीहरूमा स्वभावै त्यस्तो हुन्छ क्या। जस्तै भर्खर एउटा बच्चा जन्मियो, उसलाई तपाईँले सही कुरा चाहिँ भनिराख्नु पर्ने हुन्छ। अब यो नखा, यो गर, त्यो गर्न हुन्न, अनि छोराले नराम्रो बोल्न सिक्यो भने नराम्रो बोल्ने होइन छोरा, नराम्रो बोल्न हुन्न, झुट बोल्न हुन्न, रिसाउने होइन नि छोरा, घमण्ड गर्ने होइन नि छोरा, तिमी यस्तो गर्ने होइन नि, उस्तो गर्ने होइन नि भनेर हामीले उसलाई राम्रा राम्रा कुराहरू चाहिँ सिकाउनु पर्ने हुन्छ। तर नराम्रो कुरा उसलाई सिकाउनै पर्दैन, उसले अटोमेटिकली गर्छ। कारण के भन्दा रगतमै पाप है। कोही पनि धर्मी छैन, सबै पापी हुन् भनेर उपदेशक 7:20 पनि भन्छ। सबै पापी हुन्, कोही धर्मी छैन भन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, पाप आज तपाईँको जीवनमा छ भने, दौडिँदैछ भने त्यसले पनि कतिपल्ट काम गरेर हुन्छ। अब यो पापबाट छुटकारा दिनको लागि, यो संसारकै पापलाई उठाइ लानको लागि येशू ख्रीष्ट आउनुभयो। तपाईँले हेर्नुभयो भने दोस्रो यो थेसलोनिके 1 लगभग तपाईँ 15 पद पढ्नुभयो भने भेटाउनुहुन्छ त्यो कुरा है। ए सरी, पहिलो तिमोथी 1:15मा तपाईँले भेटाउनुहुन्छ। के भेटाउनुहुन्छ भन्दा संसारको पापको लागि ख्रीष्टलाई यस संसारमा परमेश्वरले पठाउनु भयो अरे। संसारमा जति पनि पापी मानिसहरू छन् उनीहरूलाई छुटकारा दिनको लागि परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। यानि तपाईँ र म आज पापबाट छुटकारा पाउने एउटा मौका छ। तपाईँले र मैले आज पापबाट छुटकारा पाउन सक्छ। कसरी भन्दा येशू ख्रीष्टमाथि विश्वास गरेर। त्यही कारणले यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यो संसारको लागि, यानि कि संसारको पापको लागि के होइन, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि जसले विश्वास गर्छ ऊ नष्ट नहोस् अरे, उनीहरूको जीवन नाश नहोस्, नष्ट नहोस्, उनीहरूको जीवन बर्बाद नहोस् भनेर, तर उनीहरूको जीवनमा परमेश्वरको अनन्तको आशिष आउन सकोस्, अनन्तको जीवन उनीहरूले पाउन सकोस् भनेर परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाउनु भयो अरे है। अब आफ्नो पुत्र प्रभुले जब पठाउनु भयो परमेश्वरले, तपाईँ र म पापबाट निस्किनको लागि हो, तपाईँ र म त्यो पापको जीवनबाट छुटकारा पाउनको लागि हो। पापमा जब मानिस हुन्छ, पापमा हुँदा चाहिँ ऊ एउटा दासत्वको जीवनमा जिरा हुन्छ, ऊ एउटा नोकर जस्तो भइरहेको हुन्छ। किन भन्दा ऊ पापको अधीनमा छ। जब त्यो मानिस पापबाट निस्किन्छ परमेश्वरमा भरोसा गरेर, अनि यूहन्नाको जस्तै 3:16मा उहाँले आफ्नो पुत्र पठाउनु भयो, त्यो पदलाई विश्वास गरेर हो मेरो लागि येशू आउनुभयो। पहिलो तिमोथी 1:15 पनि भन्छ ख्रीष्ट मेरो लागि आउनुभएको हो भनेर जब उसले विश्वास गर्छ नि, परमेश्वरले त्यहाँनिर चाहिँ उसको पापलाई, त्यो सिन्दुरे रङको पापलाई पनि धोइदिनुहुन्छ अरे। यशैया 1 तपाईँ 18-19 पढ्नु भने भेटाउनुहुन्छ। हाम्रो सिन्दुरे रङको पापलाई पनि उहाँले धोएर हिउँ जस्तै सेता बनाइदिनुहुन्छ अरे है। त्यही कारण जतिजना पापी छन् आज प्रभुमा आउने पश्चाताप गर्नलाई, अनि पापबाट छुटकारा उनीहरूले पाउँछन् बल्ल। अनि यो पापबाट छुटकारा पाउनु भनेको वास्तवमा आशिषतिर छिर्नु हो मेरो प्रियहरू। कोही व्यक्ति यदि पापमा छ भने किन पापमा छ? ऊ समस्यामा भएको किन? पापको कारणले। अनि पापको औषधि के त? येशू ख्रीष्ट। हाम्रो, तपाईँको, मेरो जीवनमा काम गर्ने येशू ख्रीष्ट पापबाट चाहिँ छुटकारा दिनलाई आउनुभयो है। तपाईँले हेर्नुभयो भने कलस्सी 1:14 पनि भन्छ, उहाँमा नै उद्धार छ, उहाँमा नै पापको क्षमा छ। कोमा? येशूमा। येशूमा नै उद्धार छ अरे, येशूमा नै पापको क्षमा छ अरे। भनेपछि अब तपाईँले यदि साँच्चै नै आज येशू ख्रीष्टलाई मुक्तिदाता ग्रहण गर्नुभएको छ भने तपाईँको जीवनमा येशूले काम गर्नुहुन्छ। तपाईँलाई निराश भइरहन पर्दैन। मेरो जीवनमा किन समस्या छ, मेरो जीवनमा किन कष्ट छ, मेरो जीवनमा किन बिमारी छ, मेरो जीवनमा किन आपद विपद, मेरो जीवनमा किन दुःख, मेरो जीवनमा किन कष्ट, मेरो जीवनमा किन ऋण, मेरो जीवनमा किन आर्थिकले म पेलिएको छु। अब तपाईँलाई त्यो कुराको चिन्ता लिइराख्न पर्दैन। जो पापी हो उसले चिन्ता लिन पर्छ, ए म त पापी हो, तेरिका, अब मैले कहाँ उद्धार पाउने होला, मेरो जीवन किन यस्तो भयो होला भनेर उसले चिन्ता फिक्र लिन स्वाभाविक कुरा हो। तर जसले येशू पाइसक्नु भएको छ नि तपाईँलाई चिन्ता लिन पर्दैन। उहाँले हामीलाई मुक्ति दिनको लागि आफ्नो पुत्र पठाउनु भयो भन्छ क्या। पहिलो तिमोथी 2:4 भन्छ। भनेपछि तपाईँ र म आज मोल तिरेर छुडाइएको व्यक्ति हो। तपाईँलाई र मलाई येशूले, त्यही कारणले गलाती 3:14 भन्छ, येशू ख्रीष्टले हामीलाई मोल तिरेर छुडाउनु भयो। के गरेर अरे? मोल तिरेर, दाम पैसा दिएर छुडाउनु भयो भने जस्तो चाहिँ आफ्नो रगत बगाएर मोल तिरेर तपाईँलाई र मलाई आज दासत्वको जीवनबाट छुडाएर पुत्रको जीवनमा उहाँले हामीलाई फसाल्नु भएको छ मेरो प्रिय। भनेपछि तपाईँ र म अब छोराछोरी हो, प्योर छोराछोरी, मुटुको टुक्रा हो तपाईँ र म परमेश्वरको। आमेन। अनि तपाईँ र म यदि परमेश्वरको मुटुको टुक्रा हो भने अब परमेश्वरले हाम्रो जीवनमा काम त गर्नुहुन्छ। त्यही भएर उहाँले आफ्नो पुत्र पठाउनु भयो। अनि उहाँमा नै उद्धार छ, उहाँमा नै पापको क्षमा छ। कलस्सी 1:13 के अरे 14 भनेको कुरा हो। अझ कलस्सी 1 तपाईँ 13 पढ्नुभयो भने अन्धकारको जीवनबाट निकालेर उहाँले हामीलाई ख्रीष्टको राज्यमा लानुभयो अरे। भन्नु खोजेको पापमय जीवनमा, त्यो पापी जुन जीवन हाम्रो थियो, हामी अधर्मको जीवन दिइरहेका थियौँ, ती अधर्मको जीवनबाट निकालेर आज धर्मीको जीवनमा यानि कि ख्रीष्टको राज्यमा उहाँले हामीलाई लानुभएको छ अरे। अब यो कुरा हामीले बुझ्नुपर्छ क्या। हामी बुझ्दै बुझ्दैनौँ, हामी बुझ्नै खोज्दैनौँ, वचनलाई पढ्नै खोज्दैनौँ, बाइबल पढ्नै खोज्दैनौँ, वास्तै छैन, कहाँ हुन्छ अनि? तपाईँ र म पापी होइन। आज सबैले ए म पापी, प्रभु मेरो जीवनमा जाऊ म पापी अरे हुन्छ, मुख उचाएर पापी पापी भनिरहेको हुन्छ। तर रियल कुरा भन्छ, हामी पापी होइन। हामी पापी थियौँ, तर आज येशूको रगतले धोइएर हामी धर्मी भयौँ। वचनले भनेको कुरा हो यो है। अनि जतिजना पापबाट छुटकारा पाउन चाहन्छन् उनीहरूले येशू ख्रीष्टमा विश्वास गर्नुपर्ने हुन्छ, किनभने लेखिएको छ, अनुग्रहबाट विश्वासद्वारा नै तिमीहरू धर्मी भएका छौ, तिमीहरूको कामले होइन भन्छ क्या। एपिसी 2:8-9 भन्छ। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी ख्रीष्टमा अब धर्मी छौँ, हामी पापी होइन। अब पापमा भए पो हामी बन्धनमा हुने, पापमा भए पो हामी समस्यामा हुने, पापमा भए पो हामी चाहिँ बिमारी अवस्थामा हुने। अब हामी पापबाट छुटकारा पाइसकेको छौँ। अब घोषणा चाहिन्छ यहाँ। जब तपाईँले आफ्नो घोषणालाई बदल्नुहुन्छ, जब तपाईँ म पापी होइन भनेर भन्नुहुन्छ, पापबाट छुटकारा तपाईँ पाइसकेको व्यक्ति हो, तपाईँलाई येशूले पापबाट छुटकारा दिइसक्नु भएको छ मेरो प्रियहरू। आमेन। त्यो कारणले अब पापमा होइन, प्रभुले मेरो जीवन अब पापबाट निकालिसक्नु भएको छ, विश्वास गर्नु पर्यो। अनि अघि मैले भन्दै थिएँ गलाती 3:14, उहाँले हामीलाई मोल तिरेर छोडाउनु भयो ताकि अब्राहमका आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा पनि आउन सकोस् अरे क्या। यानि कि अब्राहमलाई जति पनि आशिषहरू दिएको थियो त आज हामीमा आउँछ। तपाईँलाई र मलाई आज त्यो आशिष परमेश्वरले दिन चाहनुहुन्छ अरे। त्यो कारणले तपाईँ र म आजदेखि आशिषित व्यक्ति हो भनेर हामीले घोषणा गर्न सिकौँ। तब यो कुरा हाम्रो जीवनमा हुन्छ नि, परमेश्वरको काम तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ क्या। आमेन। त्यो कारणले विश्वास गर्ने, अब म धर्मी हो भन्ने, अगाडि बढ्ने काम गर्न पर्यो ताकि परमेश्वरको काम हामीले आफ्नो जीवनमा देख्न सकौँ है। विश्वास गर्नुहोस्, तपाईँको पापबाट येशूले तपाईँलाई क्षमा दिइसक्नु भएको छ। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँ अहिलेसम्म छुटकारा पाउनु भएको छैन, अहिलेसम्म चङ्गाई भइरहेको छैन, अहिलेसम्म बन्धन तोडिरहेको छैन, अहिले पनि समस्यामा हुनुहुन्छ भने तपाईँलाई एउटा अभिषेकसँग कनेक्सनमा रहन जरुरी छ। अनि अभिषेकसँग कनेक्सनमा जब तपाईँ रहनुहुन्छ, त्यो अभिषेकले गर्दा तपाईँको जुवालाई भाँच्ने काम गर्छ, त्यो जुवालाई तोड्ने काम गर्छ, अनि त्यसले गर्दा तपाईँको जीवनमा काम हुन्छ। तपाईँले हेर्नु भने पावललाई पनि, अब पावलले पनि दिन रात प्रभु मेरो आँखा निको पार्नुहोस् भन्दै प्रार्थना गर्दै गरेको थिए, तर त्यहाँनिर अभिषेक जन चाहियो। अनि हनन्या त्यहाँ गए, जब हात राखेर प्रार्थना गरे पावल देख्ने भए। मैले भन्न खोजेको कुरा सेम अभिषेक आज तपाईँलाई पनि चाहिएको, सेम अभिषेक तपाईँलाई चाहिएको। त्यो कारण तपाईँहरूमध्ये यदि गए हामीसँग अभिषेकमा रहन, अभिषेकसँग कनेक्सनमा रहेर तपाईँको लागि प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ हामीसँग कनेक्सनमा रहन सक्नुहुन्छ। अनि कनेक्सनमा रहनको लागि पार्टनरसिप चाहिन्छ।
पार्टनरसिप भनेको तपाईँ र म जसरी बढ्दैछौँ प्रभुमा, जुन सेवकाई हामीले गर्दैछौँ, सेवकाईमा तपाईँले हातमालो गरेर, सेवकाईमा अब तपाईँ हामीसँग आएर सेवा त गर्न सक्नुहुन्न, हो कि होइन? यो कुरा त असम्भव छ। त्यो कारणले अब हामीसँग आएर सेवा नगरे तापनि तपाईँ कति व्यक्तिहरू धनद्वारा पनि परमेश्वरको सेवा गरेर आउँछ परमेश्वरको राज्यको लागि भनेर। त्यो कारणले तपाईँ परमेश्वरको राज्यको लागि भनेर तपाईँ चाहिँ आर्थिकमा हातमालो गर्न सक्नुहुन्छ। प्रभुको हाम्रो जुन पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, त्यसमा तपाईँले हातमालो गर्न सक्नुहुन्छ। प्रभुलाई को लागि म दिन्छु भनेर तपाईँको मनमा आउँछ भने तपाईँले मजाले आर्थिकमा सहायता गर्न सक्नुहुन्छ। अनि वाट्सएप नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, फोनमा तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यसले के हुन्छ भन्दा तपाईँलाई चाहिँ आशिषतिर डोराउँछ मेरो प्रियहरू। आमेन। त्यो कारण आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु। म एउटा प्रार्थना गर्छु, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु, यस समय जजना प्रभु मलाई हेर्दै हुनुहुन्छ, यस समय राइट now Rihan दा लाबा शाखा नागा रागा दा, अहिले नै मेरो परमेश्वर हरेक बिमारीहरू धुवाँ हुनको लागि म प्रार्थना गर्छु येशूको नाममा। रिगा दा नाबा लेखिएको छ मेरो परमेश्वर, भजन सङ्ग्रह 107:20 हो, तपाईँले आफ्नो वचन पठाएर तपाईँको छोराछोरीलाई निको पार्नुभएको छ। ओ त्यो वचन हो, तपाईँले हाम्रो दुर्बलतालाई रोगले आफ्नो शरीरमा बोकेर लानुभयो। त्यो वचन हो, तपाईँको कोर्राको चोटले हामी निको भइसक्यो। यशैया 53:5 अनुसार म प्रार्थना गर्छु, हरेक बिमारीहरू जाऊ, हरेक रोगहरू जाऊ, हरेक समस्याहरू जाऊ, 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 हरेक बिमारी भाग निस्की, कुनै अधिकार छैन त्यो छोड, भाग येशूको नाममा डढिजा आगोले फायर येशूको नाममा, फायर फायर येशूको नाममा, हर बिमारीहरू जाऊ येशूको नाममा। जहाँ जहाँ हात छ मेरो प्रभु, त्यहाँ भएका बिमारी धुवाँ हुनको लागि म प्रार्थना गर्छु यस समय राइट now हरेक बिमारीहरू भाग येशूको नाममा, बिमारीहरू जाऊ, रोगहरू जाऊ, समस्याहरू जाऊ, डढिजा आगोले फायर, आगोले फायर, आगोले फायर, भस्म फायर भस्म येशू मसीहको सामर्थ्य नाममा राइट now मेरो परमेश्वर। ओ परिवारमा प्रभु नै झगडा खत्म हुन्छ राइट now भाग येशूको नाममा। अहिले नै मेरो परमेश्वर म प्रार्थना गर्छु, अहिले नै बुढाबुढीमा भएका झैझगडाहरू खत्म भएर बुढाबुढीमा मेलमिलापको आत्मा होस् राइट now. ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। हर प्यारालाइसिस बिमारी जाओ येशूको नाममा, एचआईभी बिमारी जाओ, एड्स बिमारी जाओ येशूको नाममा, क्यान्सर बिमारी जाओ येशूको नाममा, सुगर, बीपी, एड्स, थाइरोइडका बिमारी सबै भाग येशू मसीहको सामर्थ्य नाममा। ओ निमोनियाका बिमारीहरू, ओ यसै समय किडनीको बिमारीहरू फ्री भइजाउन् आज येशूको नाउँमा। ओ फोक्सोको इन्फेक्सन फ्री भइजाउन् येशूको नाउँमा, येशूको नाउँमा। पसिना गनाउने बिमारी फ्री येशूको नाउँमा। पाटेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या भाग येशूको नाममा। गर्भ बन्द छ खुलोस् आज। ओ बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गुप्त अङ्गमा भएको बिमारीहरू जाऊ येशूको नाममा। अहिले नै नसाहरू ब्लकेज छ, हड्डीहरू भाँचेको छ, खुलिजा येशूको नाममा। हर प्यारालाइसिस बिमारी जाऊ येशूको नाममा। अन्धोपनको बिमारी जाऊ येशूको नाममा। ओ यसै समय बहिरोपनको बिमारी जाऊ येशूको नाममा। गुङ्गोपनको आत्मा जाऊ येशूको नाममा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जाऊ। सपना नराम्रो देख्ने हो, रातभरि निन्द्रा नलाग्ने, ऐठन हुने भाग येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाममा। ओ काम्ने हो, ढल्ने, छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। डरिजा आगोले यसै समय। पत्थरीको बिमारी भाग येशूको नाममा। टुक्रा टुक्रा हुने आज्ञा गर्छु। ओ पाइल्स बिमारी, पिनासको बिमारी अहिले नै जाऊ येशूको नाममा यसै समय। ओ in the name of Jesus, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा जाऊ। हर बिमारी यस समय निस्किने आज्ञा गर्छु मेरो प्रभु। जजना नसामा हुनुहुन्छ, ओ गाँजा खाने, चुरोट खाने, हर नसाबाट आजाद भइजाउन आज, आजाद, फ्री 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 येशूको नाउँमा, इन जिजस नेम। आजै आजाद भएर प्रभु गवाही बनोस् म प्रार्थना गर्छु। भिजा लागोस्, देश विदेश जाने ढोका खोलियोस्, भिजा लागेर आजै आशिषित भइजाउन्, भिजा लागोस्, ब्लेस इन जिजस नेम। अहिले नै भिजा लागेर प्रभु देश विदेश जानको लागि द्वार खोल्नुभयो, परिवारमा शान्ति र अनुग्रह ल्याउनु भयो, झैझगडा खतम बनाउनु भयो मेरो प्रभु। म प्रार्थना गर्छु प्रभु, हो ऋणमा हुनुहुन्छ, ऋणबाट आजाद भइजाउन्, किनभने लेखिएको छ व्यवस्था 15:5 और 7 तिमीहरूले अब ऋण लिने छैनौ, तर धेरै जातिकालाई ऋणहरू दिनेछौ। यस दिने बनाउनुहोस् यीशुको नाममा। ब्लेस फायर डढी जाने आज्ञा गर्छु। हरेक फँसेको पैसा चारैतिर आओस्। हितोपदेश 10:22 भन्छ परम प्रभुको आशिषले धन सम्पत्ति आउँछ। आओस् आजै येशूको जीवित नाममा। प्रमोसन होस् आज, उन्नति होस् मेरो प्रभु, जबमा, कामकाजमा तलब बढोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, व्यापार व्यवसाय चलोस् आज येशूको नाममा, आशिषित भइजाउन्। म प्रार्थना गर्छु कोही पनि सेम नरहोस्। घर जग्गा जमिन गाडी गो बङ्गला जे पनि लिन खोजेका छन् आज आशिषित भइजाउन्। पिआर बनोस्, टिआर बनोस्, टिआरसी बनोस्, डकुमेन्ट्सको कामहरू बनोस्, ग्रिन कार्डहरू बनोस्, ओ लाइसेन्सहरू निस्कियोस् येशूको नाउँमा, येशूको नाममा। मेरो प्रभु दया गर्नुहोस्, कृपा गर्नुहोस् मेरो पिता। म प्रार्थना गर्छु आज हरेकको जीवनमा तपाईँको आशिषलाई म खोल्दछु। हरेक रिस घमण्डका आत्मा, मोबाइल मात्रै चलाउने आत्मा फट येशूको नाउँमा। ओ मेरो परमेश्वर, पहिलो तिमोथी 4:7 भन्छ, ओ त्यो भक्तिहीन कुराहरूलाई, ओ भक्तिहीन कुराहरू अनि प्रभु त्यो जुन कुराले हामीलाई प्रभु उन्नति गराउन ती कुराहरू नसुना, त्यस्ता कथाहरू नसुना। ओ बरु तालिम गर, कसरी अगाडि बढ्ने, भक्तिमा कसरी बढ्ने त्यो कुरामा तालिम गर भन्छ। अझै त्यस्ता बेकारका कुराहरू छोडेर जा, फाल्तुको चिजहरू जीवनबाट आउट येशूको नाउँमा। अहिले नै छुटकारा भएको म घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्ने परमेश्वर हरेकलाई छुटकारा दिनुभयो। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभयो, सबै महिमा तपाईँलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि तपाईँहरू जुममा जोडिन चाहनुहुन्छ, जुममा भिडियो कलमा प्रार्थना हुन्छ, मैले बेला बेला हालिदिरहेको हुन्छु। बिहानको प्रार्थनामा तपाईँले सायद हेर्नुभयो होला। अनि जुममा तपाईँ यदि प्रार्थना गर्न चाहनुहुन्छ भने लाइभ है भिडियो कलमा प्रार्थना गर्न चाहनुहुन्छ, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। कसरी जोडिने, जुम सङ्गतिमा कसरी जोडिने, के गर्ने, कसरी प्रार्थना विषय राख्ने, त्यसको लागि तपाईँ हामीसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ। अनि पोखरामा जुन हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा छ, तपाईँ हातमाला गर्न सक्नुहुन्छ। प्रभुको राज्यको लागि भनेर कनेक्सनमा रहेर तपाईँ चाहिँ प्रभुको राज्यको लागि दिन सक्नुहुन्छ। अनि तपाईँको प्रार्थना विषय केही छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बर आएको छ, त्यो वाट्सएप नम्बरलाई सेभ गरेर तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा आउने नम्बर जुन चलिरहेको छ त्यो हाम्रो नम्बर हो, डिस्क्रिप्सनमा पनि हुन्छ। त्यो नम्बरलाई हेरेर तपाईँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।